एकपटक डीआईजी केशव अधिकारीको भिडियो सुनौ त।
बन्द गरिएका फाइल छन् नि 25-30 वटा ठुलो ठुलो फाइल, त्यो फाइल चाहिँ नि हामी खोल्छौँ। एकपटक त रविजीले त त्यो गृहमन्त्रीबाट चाहिँ हट्नै पर्यो नि त, भुटानी शरणार्थीको चाहिँ नि मुद्दा अगाडि बढाउँदाखेरि हो कि होइन? होइन, त्यो समाचार पनि आयो, हामीले पनि हेरेकै हौँ होइन। एउटा मुद्दा चाहिँ नि तपाईँको अगाडि बढाउन खोज्दाखेरि उहाँ चाहिँ नि गृहमन्त्रीबाट चाहिँ नि हटाइनु भयो हो। भनेपछि अहिले जनताको प्रमुख माग मध्ये एउटा माग त यो पनि हो त।
वास्तवमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि भुटानी शरणार्थीको यो फसाउने, अमेरिका पलायन गर्ने ठुल्ठुला नेता भ्रष्टाचारीको फाइल खोल्दै लाग्दा उहाँ गृहमन्त्री जस्तो पदबाट हटाउन खोजिएको त अवश्य नै थियो, हटाइएको पनि थियो होइन। अब रवि गृहमन्त्री भएपछि अब यी भ्रष्टाचारी सबका फाइल खोलेर यिनी भ्रष्टाचारीहरूलाई जेलमा हाल्न सब जनताको माग हो, अनि मात्र देश बन्छ कि। पहिला भ्रष्टाचारीलाई जेलमा हाल्ने पहिलो काम सरकारको, म त त्यो गर्नु भन्छु क्या।